नमस्ते दर्शकवृन्द, म आज तपाईँको माझमा फेरि नयाँ प्रतिभाहरूको खोजी अभियान कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कर्णाली प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृतिसँगै लुकेका प्रतिभा र अति पीडित नागरिकहरूका आवाजहरूको एकदमै सङ्गम मिसिएको कार्यक्रम नवइन्द्रेणीसँग छौँ। नवइन्द्रेणी अन्तर्गत RJ 24 न्युजले तयार पारेको सानो रिपोर्ट अर्थात् धार्मिक पर्यटकीय स्थलहरूको स्थलगत भ्रमणमा छौँ र त्यहाँसँग हामी आज अलिकति केही म्युजिक भिडियोहरू पनि छायाङ्कन गर्दैछौँ। त्यो क्रममै म यति बेला दैलेख जिल्लामा छु। दैलेख जिल्लाको भगवती माई गाउँपालिकामा छु। भगवती माई गाउँपालिकाको उपप्रमुखज्यू हामीसँग हुनुहुन्छ यतिखेर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँको भगवती माई गाउँपालिकामा आज म्युजिक भिडियो छायाङ्कन हुँदैछ र समग्र यहाँका धार्मिक पर्यटकीय स्थलहरू जहाँ छन् त्यहाँ छायाङ्कन हुने पनि कुरालाई चाहिँ तपाईँहरूको माझमा दर्शाइसकेका छौँ। समग्र धार्मिक पर्यटकीय क्षेत्रको विकास हुनुमा पछिल्लो क्रम कला र कलाकारिताको पनि एउटा प्रमुख भूमिका देखिएको छ। मिडिया कर्मीहरूले पनि उत्तिकै एउटा चाहिँ प्रभावकारी साथ दिनुभएको छ। के भन्न चाहनुहुन्छ सर्वप्रथम तपाईँलाई तपाईँ?
हाम्रो स्थानीय सरकार बन्दै गर्दा हाम्रो यो क्षेत्रमा हाम्रो गाउँपालिकामा 6वटा मन्दिर बनिरहेको अवस्था छ।
हजुर हजुर।
6वटा मन्दिरमा यो शिवपुरी महादेव मन्दिर पनि एउटा हो।
हजुर हजुर।
र त्यस्तै यो भगवती माई गाउँपालिका एउटा माई भगवतीको नामबाट नै परिचित छ।
हजुर हजुर।
किनकि यहाँ परापूर्वकालदेखि खड्क देवी भन्ने एउटा फलामको खुँडा कहाँबाट उडेर आएको परापूर्वकालदेखि भन्ने चलन छ।
हजुर हजुर
र उहाँ एउटा त्यहाँ जुन ठाउँमा त्यो खड्ग उडेर आएर बसेको ठाउँ मेलतोली भन्ने ठाउँमा आएर त्यो खड्ग उडेर त्यहाँ बसेको हो।
हजुर हजुर।
र त्यही ठाउँलाई पछि त्यहाँको मान्यजन्यहरूले, ठुला बडाले, ठालु भलाद्मीहरूले भगवती माई हुन् यिनी, कहाँबाट आएको भयो भने भगवती माई भनेर उहाँको नामकरण गर्नुभयो। अनि त्यसपछि त्यही भगवती माई भगवतीको नामबाट यो भगवती माई गाउँपालिकाको नामाकरण गरिएको छ।
समग्र अहिले हामी एउटा शिव मन्दिरमा छौँ।
मैले भने मैले एउटा गाउँपालिकाको मैले चिनारी दिएँ।
भगवती माई गाउँपालिकाको नजिक एउटा चिनारी चाहिँ
यो गाउँपालिकाको कसरी यो गाउँपालिका अथवा कुन ठाउँ कुन कुन कारणले गर्दा परिचित छ भनेर यसरी परिचित भएको छ।
हुन रहन गयो, नामाकरण गरियो।
र यसै थुप्रै मन्दिरहरू हाम्रो यो एउटा यो मन्दिर भयो होइन, यो शिव मन्दिर।
हजुर
र त्यस्तै गरी एउटा हाम्रो भगवती माईकै मन्दिर भयो। त्यसपछि एउटा मालिका, यो सबै ठाउँमा मालिका मन्दिर, यता विन्ध्यवासिनीकै मालिका, त्यसपछि एउटा यहाँ मालिका भन्ने सबै तिनटै वडामा, चारवटै वडामा मालिका मन्दिरहरू छ।
हजुर
हाम्रो शिखरद्वारी मन्दिर पनि एउटा हाम्रो वार्ड नम्बर 7 मा रहेको छ।
हजुर
त्यहाँ पनि चमेरो गुफा लगायत थुप्रै प्रकारका धार्मिक स्थलहरू, विभिन्न प्रकारका मठ मन्दिरहरू हेर्न पाइन्छ।
हजुर।
र यो गाउँपालिका म पछिल्लो चरणमा अलिकति धार्मिक आस्था पनि बढिरहेको अवस्था छ। यहाँ शिवरात्रिको दिन थुप्रै भक्तजनहरू आएर भजन कीर्तन गर्ने।
कति बेला, कुन बेलामा पुजिन्छ यो शिवरात्रि?
यो शिव मन्दिरमा हामीले शिवरात्रिमा, तिजमा, अब सधैँ त अघि पछि त हुन्छ नि शिव मन्दिर।
त्यसो सधैँ अघि पछि त यतिकै आस्था बोकेर आउनेहरू आउने हुनुभयो। अघि पछि विशेष गरी यसलाई चाहिँ शिवरात्रिको दिन र तिजको बेलामा चाहिँ मेला लाग्ने, अर्थात् यहाँ पूजापाठ गर्ने त्यो खालको चाहिँ एउटा प्रवृत्ति
हजुर, तिजको बेलामा पूजापाठ गर्ने जे होस् अब हिन्दू नारीहरू यो अलिकति आस्था पनि बढिरहेको छ यो मन्दिरमा।
नारीहरू चाहिँ।
पहिला त अब कता कता मन्दिर देवी देवतामा पूजा गर्ने एउटा के अरे मन्दिरमा जाने पाठा काट्ने मात्रै पूजा गर्नुपर्छ भन्ने मात्रै एउटा धारणा थियो व्यक्तिमा पनि।
हजुर।
अहिले पछिल्लो चरणमा के भएको छ भने मन्दिर पनि पूजा गर्नुपर्छ है, यी के हो यो हाम्रो शिवजीहरू त्यस्तै महादेवहरू पूजा गर्नु, के अरे यता के अरे विष्णुहरू पूजा गर्नुपर्छ भन्ने पनि अलिकति यो धार्मिक चेतनाको पनि वृद्धि भएको छ। र अर्को कुरा यो विशेष गरेर शिवरात्रिको दिनमा यसलाई विशेष रूपमा हामी सबैजना आएर यहाँ भजन कीर्तन गर्छौँ। र सुरुवाती दिनमा पनि हामीले अलिकति मेला नै लगाएर यो उद्घाटन हुँदाखेरि हामीले त्यतिखेर पनि भजन कीर्तनबाटै उद्घाटन गरेका थियौँ र दिनभरि हामीले भजन कीर्तन गरेर साँझ मात्रै घर गएका थियौँ।
तपाईँसँग आज हामी दिनभरि छौँ। नवइन्द्रेणी कार्यक्रम तपाईँसँगै छ। आज बेस्तडामा छौँ।
हजुर, म खुसी छु।
उपप्रमुखज्यूसँग एकदमै एउटा यात्रा रमाइलो भइरहेको छ र तपाईँसँग दिनभरि सहकार्य गर्नेछौँ। यस्तै धार्मिक पर्यटकीय स्थलहरू समग्र हामी अवलोकन गर्नेछौँ।
हजुर,
त्यसको लागि चाहिँ विशेष धन्यवाद। म तपाईँलाई उहाँका केही भनाइहरू प्रत्येक पर्यटकीय स्थलहरूमा चाहिँ राख्ने नै छु र उहाँका भनाइहरूलाई थप हामी अगाडि बढाउँदै लैजानेछौँ। अहिलेलाई भने शिव मन्दिर हामी यो ठ्याक्कै
बेस्ताडा बजारको।
बेस्ताडा बजारको चाहिँ गाउँपालिका भवनको अलि जस्ट अपोजिट अलि माथि डाँडोमा रहेको चाहिँ यो शिव मन्दिरमा छौँ र आजको अलिकति केही छायाङ्कन पनि हामीले यहाँ सकाएका छौँ र यस्तै धेरै छन् ती पर्यटकीय क्षेत्र हामी पुग्नेछौँ।
हजुर हजुर
अहिलेलाई पनि छुट्टिन्छौँ।
हजुर, हस् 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 हस्।
हस् त, नमस्कार।